बुटवल उपमहानगरपालिकाले सरसफाइ अभियान शुरु गरेको छ। चाडबाडलाई लक्षित गरेर बुटवलले बस पार्क, मुख्य सडकहरू र सार्वजनिक स्थलहरू सरसफाइ अभियान शुरु गरेको हो। अभियानको सुरुवात गर्दै बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले यो अभियानलाई नियमित बनाइने बताउनुभयो। उहाँले बुटवललाई सफा राख्नका लागि सबै क्षेत्रको साथ र सहयोग आवश्यक पर्ने पनि बताउनुभयो। उहाँले बुटवललाई सफा, सुन्दर र हरियाली सहरका रूपमा स्थापित गरी पर्यटकीय विश्राम स्थलको रूपमा विकास गर्न गत आर्थिक वर्षदेखि हरियाली र उज्यालो बुटवल अभियान शुरु गरिएको प्रमुख पाण्डेले बताउनुभयो। बुटवलको ऐतिहासिक, व्यापारिक, आर्थिक महत्त्वलाई जोगाउँदै पर्यटकीय विश्राम स्थलको रूपमा विकास गर्ने मुख्य लक्ष्यसहित सरसफाई तथा हरियाली अभियान र उज्यालो बुटवल अभियान सञ्चालन गरिएको नगर प्रमुख पाण्डेले बताउनुभयो। अभियानलाई सफल बनाउन नगरवासी, टोल विकास संस्था, राजनैतिक दल, सामाजिक सङ्घ संस्था तथा सरोकारवाला निकायहरूलाई साथमा लिएर अगाडि बढेको उहाँले बताउनुभयो। अभियानमा सरिक हुन जनप्रतिनिधिहरूसँगै कर्मचारी, नगरवासी, नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, ट्राफिक प्रहरी, सामाजिक सङ्घ संस्थाहरू, राजनैतिक दल, स्वयंसेवी सङ्घ संस्थाहरूलाई आह्वान गरेको उपप्रमुख सावित्रा देवी अर्यालले बताउनुभयो। उहाँले नगर सफा रहे मात्रै नागरिक स्वस्थ रहने भएकाले घर घरबाटै सहर सफा राख्ने अभियान नियमित हुनुपर्ने बताउनुभयो। अभियान अन्तर्गत यही असोज 21 गते कालिका स्कुलदेखि बस पार्कसम्म, 18 गते बस पार्कदेखि ट्राफिक चोकसम्म, कार्तिक 2 गते ट्राफिक चोकदेखि गोल पार्कसम्म, 9 गते गोल पार्कदेखि तल्लो सिद्ध बाबा मन्दिरसम्म र कार्तिक 23 गते योगीकुटीदेखि कालिका स्कुलसम्म सरसफाई गरिनेछ। यस्तै कार्तिक 30 गते कालिका स्कुलदेखि बस पार्कसम्म र भित्री सडक, वडा क्षेत्र र सार्वजनिक स्थलहरूमा नियमित सरसफाई गर्ने कार्यक्रम रहेको प्रमुख प्रशासकीय अधिकृत मित्रमणि खनालले जानकारी दिनुभयो।